र नमस्ते, शुभ बिहानी मेरो प्रिय दर्शक साथीहरू, म उर्गेन लामा। र आजको भिडियोको विषयहरू त तपाईँहरूलाई थाहा भइसकेको छ। र आज शुक्रबारको दिन बिजनबारी हाट, हामी चाहिँ दुई भाइ, मसँग मेरो भाइ साम्फेल साथमा छ। र आज चाहिँ हामी दुईजना शुक्रबारे हाट, पूल बजारको शुक्रबारे हाटमा चाहिँ हामी गइरहेछौँ। र यो हाटको इतिहासहरू, कथाहरू मैले अघिल्लो भिडियोमा नै तपाईँहरूमाझ राखिसकेको छु। र आज चाहिँ हामी यो शुक्रबारे हाटको के कस्तो वर्तमान अवस्थाहरू छ है, यस विषय चाहिँ हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला।
निक्लिन्छ नि है।
र पूल बजार हाट चाहिँ यो हो शुक्रबारे हाट। आज शुक्रबारको दिन यहाँनिर चाहिँ पहिला पहिला चाहिँ एकदमै बृहत हाट लाग्ने गर्थ्यो र अहिले वर्तमान अवस्थामा चाहिँ अब यहाँको हाटको अवस्थाहरू यस्तो छ। प्रायः प्रायः हाट चाहिँ सकिसकेको रहेछ अहिले। र यहाँ जति पनि यहाँ व्यापारीहरू आउनुभएको छ, व्यापारीहरूले चाहिँ आफ्नो बिक्रीबट्टाहरू गरिसकेर चाहिँ आफ्नो सरसामानहरू पोको पारेर चाहिँ कतिजना फर्किनु पनि हुँदैछ है। र उहाँहरूको यहाँ अलिअलि सामानहरू रहेको छ। प्रायः प्रायः हाट सकिसकेको छ है। यो बस्तीको आलु
बस्तीको आलु लानुहोस् है, राम्रो यो 25 रुपियाँ केजी।
कसरी किलो हो यो? ए 25 रुपियाँ किलो है। र यसरी यहाँनिर यी व्यापारी दिदीबहिनीहरू सायद हाट भर्न आउनु भएको होला। उहाँहरूले हाट भरिसकेर पनि हाट भरिसकेर चाहिँ अब बिसाएर जानु लाग्नुभएको छ। र हाम्रो शुक्रबारे हाट चाहिँ यही हो। र अहिलेको वर्तमान अवस्थामा चाहिँ तपाईँको यहाँको हाटको अवस्थाहरू चाहिँ यस्तो छ, एकदमै पत्ला छ हाट, एकदमै पत्ला है। र त्यो समयमा जुन त्यो समय थियो, त्यो समयमा चाहिँ अब यहाँनिर एकदमै अब यति साह्रो घुइँचो हुन्थ्यो अरे मान्छे है, खुट्टा छिराउने ठाउँ हुन्थेन एक समय। किनकि त्यस समयको चाहिँ यो एकदमै ठुलो दार्जिलिङको, मैले तपाईँहरूलाई भनिहालेँ है, दार्जिलिङको सबैभन्दा पुरानो हाट, सबैभन्दा पहिलो र पुरानो हाट चाहिँ तपाईँको यही बिजनबारी हाट नै हो।
साउन है साउन।
किनकि अब त्यस समय दार्जिलिङमा जति पनि खाद्यान्नहरू, सागसब्जीहरू जान्थ्यो सबै यहाँ यो पूल बिजनबारी भएर नै जान्थ्यो है। र त्यसले गर्दाखेरि चाहिँ अब दार्जिलिङबाट जति पनि व्यापारीहरू हुन्थ्यो है, सब शुक्रबारको दिन चाहिँ यहाँनिर पूल बजारमा एका बिहानै थुप्रिने गर्नुहुन्थ्यो र हाट भर्ने र उहाँहरूलाई चाहिएको सामानहरू उहाँहरूले किनबेच गरेर अथवा किनेर उहाँहरूले चाहिँ अब त्यो सामानहरू त्यस समय गाडी थिएन, त्यस समय घोडाद्वारा अथवा कुलीलाई बोकाएर चाहिँ अथवा घिर्लिङमा हालेर चाहिँ दार्जिलिङसम्म पुर्याउने गर्नुहुन्थ्यो त्यस समय चाहिँ। र यसरी यो बस्तीको आलु, काँक्रा र काँचाहरू। नमस्ते आन्टी, ए सन्चो हुनुहुन्छ? अहिले के यो हाट सकिसकेको हो?
हजुर।
यो हाट सकेको हो अब?
हजुर, अब झन्डै सकिएको भन्दा पनि अब बेच्दैछ।
ए बेच्दैछ। कति बजीदेखिको लाग्छ यहाँ हाट?
यहाँ त के 4 बजीदेखिकै हुन्छ नि मान्छे।
4 बजीदेखिको हुन्छ है बिहानै? ए 4 बजी आइपुग्यो।
हजुर, हामी 4 बजी आइपुग्छौँ।
कहाँबाट आउनुभएको तपाईँ?
हाम्रो घर किचुक।
हजुर, किचुङ बस्ती।
हजुर।
ए बस्तीबाट आउनु भएको है। कति समय लाग्छ यहाँ आइपुग्नु तपाईँहरूलाई?
बाटो सजिलो छ र लाग्छ लगभग 1.5 घन्टा, अलिक बेसी लाग्छ।
1.5 घन्टा लाग्छ। 1.5 घन्टा हिँडेर आउनु भएको भनेपछि ए गाडी, ए अहिले त गाडीहरू है, गाडीमा अहिले त बाटो सुविस्ता छ है।
हिँडेर होइन, गाडीमा आएको नि। अब त बाटो छ नि त।
जुन यो हाट छ, यो हाट चाहिँ कति बजीसम्म, यो कति बजी सक्छ?
अहिले यो हाट त अब तपाईँको 8 बजीभन्दा त्यहाँदेखि उता सकिहाल्छ।
सकिहाल्छ है 8 बजी। भनेपछि बिहान 4 बजी लागेर चाहिँ 8 बजी सक्छ है।
हामी 4 बजी चाहिँ आइपुग्छौँ। यताउता अब यताउता गर्दा गर्दा 5हरूदेखिको चाहिँ चालु हुन्छ।
ए 4 है। तपाईँहरूले सुनिहाल्नुभयो है, बिहान 4 बजीदेखिको चाहिँ लाग्ने गर्छ र अब चाहिँ प्रायः प्रायः हाट सकिसकेको छ। यहाँ कतिजना त अब सौदापातहरू बेचेर पनि गइसक्नु भएको अवस्थाहरू छ र यो चाहिँ 8 बजीसम्म लाग्छ अरे। 8 बजीभित्रमा चाहिँ यहाँको जति पनि यो सामानहरू छ सब बेचबिखन गरेर चाहिँ उहाँहरू चाहिँ गइसक्नुहुन्छ 8 बजीसम्ममा चाहिँ। यो मकैको पिठो है, चिउरा, यो बस्तीको चिउरा, बस्तीको चिउरा हो यो, बस्तीको चिउरा, दाल है, यो भटमास, कालो दाल, नयाँ दाल हो आन्टी यो,
हजुर,
नयाँ दाल, बस्तीको दालहरू है। यो चाहिँ दालको भेराइटीहरू। यो दाल चाहिँ कसरी छ अहिले?
दाल 250।
250 है। ए
मकैको पिठो हेर्नुहोस् न।
मकैको पिठो हो यो।
हजुर, ढेँडो खानुहुन्छ
ल साथीहरू, मकैको पिठो यो चाहिँ हजुर ढेँडो के को खानु छ यो?
ढेँडो खान्छ। अन्त के हो ढेँडो खान्छ, उयो कोदोको पिठो हो, फापरको पिठो, अन्त यो मकैको पिठोको ढेँडो खान्छ।
हजुर ढेँडो, हजुर। ए हजुर, कसरी हो यो?
यो अहिले 100 रुपियाँ किलो।
100 रुपियाँ किलो। ए हजुर,
यो बस्तीको चिउरा हो, यो मकैको चामल,
मकैको चामल है, मकैको चामल, यसले चाहिँ भात खाने।
यो मस्याम।
यो मस्याम दाल हो है।
हजुर,
र तपाईँहरू कहाँबाट आउनु भएको होला है?
हामी रङदु,
रङ्गु गाउँ र
हामी रङदु गोकदेखि माथि।
ए गोगदेखि माथि है।
हजुर, बस्ती पऱ्यो।
तपाईँहरूको बस्ती पऱ्यो नि है। ए त्यहाँबाट चाहिँ यहाँ तपाईँहरू यो सामानहरू ल्याएर चाहिँ कति बजी आउनुहुन्छ यहाँ बिहान?
अब हामी 10-11 बजी चाहिँ हामी फेरि फर्किन्छौँ।
ए फर्किन्छ त्यति बेला सामानहरू सबै सकिसक्छ तपाईँहरूको?
सक्छ। अब
सक्छ। ए बिहान चाहिँ कति बेलादेखिको?
बिहानी हामी अहिले 4 बजी आइपुग्छौँ नि, 3 बजी उठ्यो, 4 बजी यहाँ आयो, बिहानै हाट सकि त हाल्छ, 6-7 बजीदेखि हाट सकिन्छ नि, आफ्नो आफ्नो लान्छ।
हजुर 4 बजी। ए बिहानै सक्छ है। ए हजुर, भनेपछि हजुर, भनेपछि अब पहिला जुन समयमा सपोज अब पहिला कुरा गरौँ है, तपाईँहरू कति वर्ष भयो यहाँ हाट गर्नुभएको?
हामीले हाट गरेको त भयो होला हौ, निकै वर्ष है बहिनी।
हजुर, कति वर्ष जस्तो भयो?
कति भयो भयो, बेसी पनि भयो।
15-20 वर्ष भयो। तपाईँहरूले त्यस बखत जतिखेर फर्स्ट तपाईँहरूले सुरु गर्नुभयो यहाँ हाट है, त्यस समय यो हाटको अवस्था कस्तो थियो, अहिले कस्तो छ है?
हजुर, पहिला राम्रो थियो, अहिले चाहिँ एकदम हाट बिग्रियो, सबैतिर बिग्रियो।
हजुर, अहिले बिग्रियो है, किनकि अब
हजुर, दार्जिलिङ त्यस्तै छ, उयो अब पुलबजार त्यस्तै छ, जोरथाङ त्यस्तै छ हो, सबै हाट बिग्रियो नि।
हजुर त्यति बेला मानिसहरूको कतिको घोइसो हुन्थ्यो यहाँनिर है?
पुरा हुन्थ्यो पहिला त, अब पुरा हुन्थ्यो, सब्जीहरू हुन्थ्यो हो।
बजार हजुर
अब अहिले मान्छेले सब्जी खेती लाउँदैन, अन्त अब अनलाइनको सामान छ, अब ऊ फोनको भरमा छ, अब फल्ना यति ल्याइदे, ढिस्का यति ल्याइदे भन्छ होइन।
लाउँदैन। हजुर,
अब फोनकै भरमा टक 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 अघि सब्जी उठायो, अब यहाँ बेच्ने छैन।
ए हजुर, त्यस समय चाहिँ व्यापारीहरू कहाँ कहाँबाट आउँथ्यो होला?
अब व्यापारी कहाँबाट आउँछ? त्यही दार्जिलिङबाट त आउँछ बेसी, यता त दार्जिलिङबाट आउँछ।
दार्जिलिङबाट है। ए दार्जिलिङबाट।
अब उता जोरथाङतिर त अब मल्ली भन्यो, गान्तोक भन्यो, सोरेङ हो, त्यस्तो जग्गाबाट आउँछ नि त।
ए हजुर, ए हजुर,
ठुलो हाट चाहिँ अब जोरथाङ लाग्छ,
जोरथाङ। अहिले चाहिँ अब सबभन्दा ठुलो हाट चाहिँ जोरथाङमा लाग्छ, किनकि अब जुन यो शुक्रबारे हाट छ हाम्रो पुल बजारको है।
जोरथाङ। हजुर, यो हाम्रोमा चाहिँ साह्रै बिग्रेको छ हाट चाहिँ।
हजुर, किनकि अब यो त तपाईँको
हाम्रो बङ्गाल चाहिँ बिग्रियो, सिक्किम राम्रो छ, बङ्गाल बिग्रियो हो।
सिक्किम राम्रो छ। हजुर, बङ्गाल हजुर, अब यहाँको व्यवस्था ठिक छैन नि त है, त्यसले गर्दा पनि हो है।
अब त्यस्तै छ हाम्रो बाटोघाटो पनि त्यस्तै भयो त्यसमाथि। हजुर, छैन छैन।
किनकि अब यो हाम्रो जुन पुल बजारको शुक्रबारे हाट छ, हरेक शुक्रबार लाग्ने गर्छ होइन। यो चाहिँ तपाईँको दार्जिलिङको सबैभन्दा पहिलो र पुरानो हाट हो नि त, जुन अब यो त हाम्रो पुर्खा पुर्खादेखिको जतिखेर हाम्रो दार्जिलिङ सहर बस्यो नि तबदेखिको नै यो हाट हो नि त।
हजुर हजुर, हो नि, हो
किनकि होइन आज हाम्रो पुल बिजनबारी चाहिँ एउटा त्यस समयमा है, जतिखेर ब्रिटिस शासनकालमा भनौँ है, त्यस समय चाहिँ एउटा ठुलो एउटा व्यावसायिक केन्द्र हो नि त यो होइन।
हो हो नि।
किनकि यहीँबाट नै तपाईँको यो भएभरको खाद्यान्नहरू सागसब्जीदेखिको लिएर सब तपाईँलाई भुल्लाएँ है मैले।
यो आधा किलो यो ढोक्री दिनु, कति के के लाने भन्नु है बडा।
अहिले आउनुहोस्।
यो अर्कै हो।
उयो दाल त लान्दिनँ।
ए यहाँ लगाउनुहोस् त, यो जम्मै लान्छ नि उयो गोर्खे हाटमा। यो चाहिँ मकैको पिठो।
के को उयो
मकैको पिठो अरे यो।
अब ढेँडो खानुपर्छ नि, अब गोर्खे हाटमा त ढेँडो खान थाल्यो हो।
अन्त अब सबै सिक्नु पर्यो नि ढेँडो खानु, अब सबै बिक्री हुन्छ।
यो चामल लानु होला, के पिठो होला है?
यो चामल हो, त्यसकै पिठो हो त्यो।
र मैले चाहिँ यो बस्तीको हजुर यो कालो दाल हुन्छ।
हजुर, तपाईँको भयो 5 रुपियाँ छोडिदिएको ले दाजु।
ए हवस् हुन्छ, धन्यवाद तपाईँलाई। र अर्को यो के पिठो भन्नुभयो? यो मकैको पिठो ढेँडो खानुको
यो चाहिँ मकैको
यो ओह्रालो दही किन्नु, अलिकति चटनी बनाउनु,
लागि है। हजुर दामी हुन्छ है।
सिस्नो पकाउनु भन न,
दाँत फुकालेर गिजाले मात्रै लगेको जति
मजाले पानी उमाल्नु कि अन्त ठिक्कै हाल्नु र अन्त नि हाम्रो बुहारीले चाहिँ त्यति उयो गर्नु म त साह्रो मिठो लाग्छ कि।
हजुर ए हजुर हुन्छ हवस्।
अनि आँटाको पनि पहिला पकाएर खान्छु, अब गाउँ दिन थाल्यो आँटा पनि छैन।
म त खान्छु नि बनाएर।
हजुर मैले चाहिँ यहाँ दिदीकोबाट
त्यसले रोक्यो त मलाई,
रोक्यो अरे लाई दिए अरे हौ बहिनी, यो आधी किलो नयाँ दाल
यो नयाँ दाल है, नयाँ दाल है, यो नयाँ दाल र यो मकैको पिठो किनिसकेको छु। यो मकैको पिठो मैले आधा किलो मात्रै किनेँ।
होइन हौ, अहिले हेरेको।
यो मकैको पिठो चाहिँ 100 रुपियाँ किलो रहेछ र 50मा चाहिँ मैले आधा किलो किनेँ। र यो दाल, यो बस्तीको दाल चाहिँ यहाँनिर नयाँ दाल कालो दाल चाहिँ 250 रुपियाँ किलो रहेछ। र दिदीले चाहिँ मैले आधा किलो मात्रै किनेँ यो पनि, र यो चाहिँ 120मा दिनुभयो मलाई। र दिदी यो के को पिठो भन्नुभयो?
कोदो।
कोदोको है। यो के ढेँडो खाने हो? रोटी खाँदा पनि भयो है।
रोटी खाँदा पनि हुन्छ, ढेँडो खाँदा पनि
ए हजुर मलाई एउटा दिनुहोस् न।
हुन्छ।
यहाँ दिदीकोबाट चाहिँ मैले एउटा यो कोदोको पिठो कति 1 किलो हो? 100 हो? ए हुन्छ हवस्, हुन्छ हवस्, धन्यवाद। भाइ योमा हालिदिएर
फाइदाले गर्दा
एकछिन बोकिदिएर अहिले मिलाउँला। हुन्छ दिदी हुन्छ धन्यवाद ल। अहिले चाहिँ हामीले चाहिँ अलिअलि यहाँनिर यो आजको शुक्रबारे हाटमा, पुल बजारमा शुक्रबारे हाटमा अलिअलि सामानहरू किन्यो, भाइले पनि किन्यो।
यो पनि किनेको।
र यसरी चाहिँ अब अहिले चाहिँ समय तपाईँको 6 बजी, 6 बज्न 5 मिनट छ।
7 बजी पुग्छ अरे।
अब 6-7 बजी, 7-8 बजी त यहाँको हाट पनि सक्ने रहेछ। र यहाँनिर इस्कुसहरू, यो बस्तीको लोकल इस्कुसहरू, इस्कुसको मुन्टा बिउहरू, काँक्रा चाहिँ 20 रुपियाँ गोटा, 20 रुपियाँ गोटा भनेपछि अब धेरै सस्तो हो, किनकि बजारमा तपाईँको यसको 50-60 रुपियाँ हो। नमस्ते अङ्कल। ए तपाईँलाई एक दुई कुरा सोध्नु मिल्छ?
नमस्ते। मिल्छ, भन्नु न भाइ।
ए हुन्छ। ए तपाईँ यताकै स्थानीय हुनुहुन्छ कि?
अहिले त स्थानीय भनौँ न।
स्थानीय है। ए भनेपछि त हजुरको घर चाहिँ कता पऱ्यो होला?
मेरो घर चाहिँ पोखरियाबुङ चामुङ टी स्टेट।
ए पोखरेबुङ चामुङ। यहाँ चाहिँ तपाईँ के
यहाँ चाहिँ म ल्यान्ड रिफर्म्स डिपार्टमेन्टमा
कार्यरत हुनुहुन्छ?
कार्यरत छु भन्दा पनि यहाँ अब एपोइन्टमेन्ट भएर चाहिँ म यहाँ आएर फर्स्ट जोइन मैले यहीँ गरेको।
ए हजुर, भनेपछि सर कुन सालमा आउनुभएको यहाँनिर?
म 92मा
92मा आउनुभएको है। भनेपछि तपाईँले त अब यहाँको 92देखिको चाहिँ तपाईँ यहाँ पुल बजारमै हुनुहुन्छ?
पुल बजारमै भन्दा पनि मेरो 92देखि बिचमा तकदामा ट्रान्सफर भयो।
ए हजुर,
तकदामा ट्रान्सफर भयो। त्यसको बादमा दार्जिलिङ सब डिभिजन एसडिएलआर अफिसमा, त्यसको बादमा डिस्ट्रिक्टमा डिएलआर अफिसमा 5 वर्ष बसेँ।
ए हजुर सर, हजुर हजुर, ए हजुर हजुर,
सब डिभिजन 4 वर्ष बसेँ।
4 वर्ष। ए हजुर,
तकदा 3 वर्ष बसेँ। त्यसको बादमा यहाँ फेरि आएँ बिजनबारी, फेरि बिजनबारी आएर यहाँ अहिले चाहिँ मेरो यो 2025को डिसेम्बरसम्म काम गरेर चाहिँ जनवरीदेखि चाहिँ 26को जनवरीदेखि चाहिँ मेरो रिटायर।
ए फेरि आउनुभयो बिचमा? हजुर, ए हजुर,
अहिले चाहिँ म रिटायर जिन्दगी बिताइरहेको छु।
ए अहिले चाहिँ रिटायर हुनुभयो तपाईँ?
हजुर, अवकाश प्राप्त गरेर अहिले चाहिँ घरमै रिटायर लाइफ बिताइरहेको छु।
ए अवकाश प्राप्त गरेर चाहिँ अहिले चाहिँ अब घरमै है, रिटायर लाइफ चाहिँ बिताइरहनु भएको छ है। भनेपछि तपाईँलाई यो जुन हाम्रो यो शुक्रबारे हाट छ पुल बजारको है, यसबारे अलिकति एक दुईवटा प्रश्नहरू गर्छु तपाईँलाई है, किनकि हजुर अब एकदमै विज्ञ हुनुहुन्छ है, यहाँ धेरै वर्ष तपाईँले बिताइसक्नु भएको रहेछ है। र त्यस समय जतिखेर अब त्योभन्दा अगाडिको त तपाईँलाई यहाँ त यहाँको थाहा छैन हाट विषयमा होइन, त्योभन्दा अगाडि के कस्तो हुन्थ्यो हाटको, त्यस समय के कस्तो प्रकारले यहाँनिर हाटहरू लाग्थ्यो त्यो विषयहरू है।
हजुर हजुर
92देखिको यता जब तपाईँ यता आउनुभयो है, त्यस समय यहाँको हाट होइन, किनकि यो जुन पुल बजारको हाट छ, यो पुल बजारको हाट चाहिँ तपाईँको आज एउटा ऐतिहासिक हाट हो होइन, एउटा ऐतिहासिक हाट हो होइन, किनकि ब्रिटिस शासनकालदेखिको नै जतिखेर अब दार्जिलिङ बजार दार्जिलिङ बस्यो होइन, त्यस समयदेखिको नै सायद यो हाट हुनसक्छ।
हजुर हजुर हजुर
किनकि आज त्यस समय दार्जिलिङ त्यस समय चाहिँ बिजनबारी पूल बजार चाहिँ एउटा ठुलो व्यावसायिक केन्द्र होइन, एउटा बिजनेस हब मानिन्थ्यो होइन यसलाई।
हजुर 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 हजुर
किनकि जति पनि यहाँबाट खाद्यान्नहरू भयो, जति पनि सागसब्जीहरूदेखिको लिएर होइन, दार्जिलिङको आपूर्ति चाहिँ पुल बिजनबारीले आपूर्ति गर्ने गर्थ्यो दार्जिलिङको खाँचोहरूलाई चाहिँ होइन।
हजुर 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 हजुर
र त्यस समय र जतिखेर तपाईँ यहाँनिर आउनुभयो त्यस समय चाहिँ यहाँको हाट के कस्तो थियो र अहिलेको हाटमा के अन्तर देख्नुभयो तपाईँले?
हजुर। मैले सुन्नुमा आउँदाखेरि चाहिँ 92, बिफोर 92 चाहिँ यहाँ चाहिँ एकदमै राम्रो प्रकारको हाट लाग्थ्यो अरे क्या, एकदमै भव्य रूपमा।
हजुर हजुर हजुर
यो चाहिँ दार्जिलिङको अब सेकेन्ड भनौँ न, दार्जिलिङको सेकेन्ड मानिन्थ्यो यहाँ।
हजुर
त्यस कारणले जब यहाँ 90तिर यो आगलागी भयो, आगलागीको घटना भएर चाहिँ त्यहाँदेखि चाहिँ त्यसको बादमा चाहिँ यहाँ
हजुर। सर अलिकति घाम आइदिएछ। हजुर हजुर
अलिकति त्यहाँदेखि चाहिँ अलि अब कम्ती भएर गयो।
हजुर
त्यहाँदेखि अलिकति अब घट्दै घट्दै गएर चाहिँ र पनि म आउँदा जब 92मा म आएको त्यति बेला घरहरू त्यस्तो बिल्डिङहरू केही पनि थिएन।
थिएन। हजुर
त्यति बेला हाटहरू चाहिँ लाग्थ्यो, एकदमै राम्रोसँगले हाटहरू लाग्थ्यो।
हजुर
त्यति बेला अब मासु भनौँ भने खसीको मासु, भैँसीको मासु, सुँगुर, कुखुराहरू यसरी बेचिन्थ्यो।
हजुर
अब सागसब्जीदेखि लिएर एकदमै राम्रोसँगले फ्रेस सब्जीहरू पाइन्थ्यो। त्यति बेला अझै राम्रो थियो। अहिले चाहिँ फिलहालमा चाहिँ अब अलिकति घटेर आयो।
हजुर हजुर।
अहिले चाहिँ अब त्यति साह्रो राम्रो छैन भनौँ न, अलिकति बिजनेस त्यति साह्रो राम्रो छैन।
छैन, अब बिजनेस छैन अहिले है, व्यापार छैन।
र पनि दुःख सुख यहाँ गाउँ बस्तीबाट आएर गाउँ बस्तीको एउटा बेकारी हाम्रो अब किसानहरू भनौँ न है, किसानहरू बिचराहरूले अलिकति अब सागसब्जीहरू रोपेर यहाँ आएर बेचबिखन गरेर चाहिँ उहाँहरूको जीविका चाहिँ उपार्जन गर्ने अलिकति एउटा उयो चाहिँ साधन चाहिँ गरिरहेको छ भनौँ न है।
हजुर, साधन छ।
र उहाँहरूको पनि राम्रो छ। साथसाथै हामी हाम्रो अब जसको चाहिँ बारीखेती छैन, उहाँ अब जति पनि हामी त्यस्तो मान्छेलाई पनि सागसब्जी, फ्रेस सागसब्जीहरू सस्तो कम्ती रेटमा है यसरी पाउन सकिन्छ।
हजुर हजुर, एउटा सस्तो कम्ती कम मूल्यमा है। हजुर हो नि है। अब त्यस समय जुन अघि तपाईँले अब कुखुरा खसी बाख्राहरू होइन, त्यस समय अब यसरी गरिन्थ्यो भनेपछि अहिले चाहिँ अब त्यो आइटमहरू चाहिँ छैन है, कतिवटा आइटमहरू घटेर पनि गयो।
हजुर हजुर।
किनकि अब अहिले मान्छेले अब कुखुराहरू त बेचिन्छ होइन, अब त्यो समयमा चाहिँ अब हामीले सुन्नुमा आएको थियो, त्यस समय चाहिँ अब मानिसहरूले यहाँनिर चाहिँ अब घोडाधोरी पनि ल्याएर बेच्थ्यो अरे क्या त्यो हाटमा।
घटेर पनि गयो। हजुर हजुर हजुर। घोडाहरू पनि हजुर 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 हजुर।
त्यस समय चाहिँ अब सिक्किमतिर कतातिर हजुर सुन्नुमा आएको हो होइन है।
त्यो चाहिँ सुन्नुमा आएको मैले चाहिँ। हजुर हजुर
कतिजना अब हाम्रो बुजुर्ग अब जेठापाका बुढाबुढीहरूले भन्ने गर्नुहुन्छ क्या यहाँको त्यस समयको इतिहासहरू है।
हजुर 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 हजुर।
अहिले त अब त्यो ऊहरू पनि अब कति बितेर गइसके र अहिले चाहिँ त्यस समय त अब दार्जिलिङबाट धेरै व्यापारीहरू यहाँनिर आउने गर्थ्यो, हाट भर्ने गर्थ्यो होइन।
आउने गर्थ्यो। हजुर
स्थानीय अब यो वरिपरि जति पनि हाम्रो यो भेगको वरिपरि जति पनि बासिन्दाहरू थियो उहाँहरू सबै यहाँनिर हाट भर्न आउनुहुन्थ्यो है। दार्जिलिङबाट प्रायः व्यापारीहरू, म्याक्सिमम् व्यापारीहरू दार्जिलिङबाट नै आउँथ्यो है।
हजुर हजुर हजुर।
त्यसबाहेक पनि के यहाँनिर सिक्किमतिरबाट पनि आउने गर्थ्यो?
सिक्किमतिर पनि बाट पनि पहिला चाहिँ आउँथ्यो भन्नुहुन्थ्यो क्या।
हजुर,
यहाँको अब पुराने रैथानेहरूले चाहिँ भन्नुहुन्थ्यो। तर अहिले चाहिँ फिलहाल त्यति साह्रो देखिँदैन, किनभने जोरथाङमा पनि भव्य रूपमा हाट लाग्दो रहेछ।
अहिले चाहिँ हजुर हजुर, अहिले
त्यस कारणले गर्दाखेरि चाहिँ त्यति सिक्किमिजहरू चाहिँ त्यति आउँदैन अहिले चाहिँ।
आउँदैन अहिले त अब ठाउँ ठाउँमै
अहिले चाहिँ लोकल यहाँको विशेष हजुर स्थानीयहरू, उसको बादमा दार्जिलिङबाट आउनुहुन्छ व्यापारीहरू।
अब स्थानीयहरू मात्रै खटाक खुटुक आउनुहुन्छ होला दार्जिलिङबाट है।
दार्जिलिङबाट चाहिँ व्यापारीहरू प्रायः जस्तो आउनुहुन्छ। कतिजना चाहिँ यहीँको गाउँ बस्तीको व्यापारीहरूले लगेर जानुहुन्छ।
ए
त्यो एकदमै राम्रो। अहिले अब अलिक रोजीरोटी चाहिँ चल्दैछ भनौँ न।
हजुर, चलिरहेको छ। हजुर हजुर,
अलिकति राहत चाहिँ पाउँदैछ उहाँहरूले, त्यति चाहिँ हो।
भनेपछि अहिले अब जुन अब त्यो समय जुन प्रकारको सामग्रीहरू यहाँनिर बेचबिखन गर्नु ल्याइन्थ्यो है, अहिले अब त्यो सामग्रीहरू पनि कतिवटा त हामीले पाउँदैनौँ होइन। आज एकदमै यो हाट अब त्यस समयको एउटा ऐतिहासिक हाट होइन, भोलिको दिनमा के कस्तो होला यो, के सधैँभरि अब पछिसम्म नै यो हाट यसरी नै अब यो सानोतिनो हाट भए पनि चल्दै जाला अथवा भोलिको दिनमा यो निमिटन नै हराएर जाने पो हो कि है?
हजुर हजुर। मलाई चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भनेदेखि चाहिँ नि, अहिले चाहिँ अब विशेष अर्ग्यानिक चिजहरू पाउनु अलिकति गाह्रै पर्यो क्या।
हजुर, गाह्रै पर्छ।
त्यसले गर्दाखेरि अर्ग्यानिक चिजहरू नपाउँदा अहिले चाहिँ केमिकलहरू छ, कतिवटा अब मलजलहरू अब केमिकलै हालेर उयो गर्छ है।
केमिकल।
अब मकै हेरौँ न, अब पहिलाको मकै एकदमै मिठो थियो, एकदमै राम्रो थियो है।
हजुर
अहिलेको अब यो जुन चाहिँ अब सरकारी मकै भन्छ, सरकारी मकै मसिनो दाना पनि हरियोमा खायो भने अलिकति मिठो, त्यो सुकाएर खायो भने त्यसको टेस्ट नै हुँदैन।
हजुर हजुर, सधैँ हजुर टेस्टै हुँदैन।
त्यसले गर्दाखेरि केमिकलहरूको उयोले गर्दाखेरि चाहिँ अब लुप्त भएर जान्छ होला जस्तो मलाई लाग्छ क्या।
त्यस्तै।
किनभनेदेखि चाहिँ अब यो अहिलेको एज नै भनौँ न है, यो अब जमाना नै कहाँदेखि कहाँ आयो है,
हजुर, त्यो त जमाना नै अब कहाँदेखिको कहाँ पुग्यो है। अब अहिले डिजिटल जमाना छ है, किनकि अब हजुर अहिले अब जति पनि यहाँ आमाहरू देख्नुहुँदैछ, दिदीबहिनीहरू देख्नुहुँदैछ होइन, यहाँ जति पनि अब बुढापाका बिचरा आन्टीहरू जस्तो है उहाँहरू देख्नुहुँदैछ होइन।
डिजिटल युग आएको हुनाले चाहिँ। हजुर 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 हजुर।
अब के भोलिको दिनमा उहाँहरूको छोराछोरीहरू छ होइन, उहाँहरूले त गर्ला त? उहाँहरूले त गर्दैन नि त, किनकि अब उनीहरू एउटा सबै शिक्षित भयो।
यो चाहिँ यस्तो कि हजुर हजुर, शिक्षित भन्दा पनि यहाँको प्राय जस्तो चाहिँ अहिले चाहिँ भनौँ न अब डिजिटल युग भन्छ है।
हजुर
डिजिटलले गर्दाखेरि चाहिँ मोबाइलमा क्या व्यस्तता भएर, मोबाइलमा व्यस्त भएर अहिले खेतीबारी, गाईबस्तु पालन, पशुपालनहरू गर्नु छोडिसक्यो अहिलेको नानीहरूले।
हजुर, छोडिसक्यो।
पहिलाको जति पनि अब आजसम्म कतिजना हुनुहुन्छ बुढापाकाहरू है, दाजु दिदी बाजे बोजूहरू हुनुहुन्छ, अहिलेसम्म गर्नुहुँदैछ प्राय प्राय प्राय।
हजुर हजुर हजुर
तर अब चाहिँ हराउँदै जान्छ होला जस्तो लाग्छ के मलाई चाहिँ, मेरो सोचाइमा चाहिँ।
हजुर हजुर
किनभने अहिलेको नानीहरूले डोको नाम्लो सिक्कल त्यो देख्नु छोडिसक्यो, उहाँहरूले चिन्नु छोडिसक्यो, छुनु त के नै कुरो देखेको पनि छैन अहिले, त्यो मन पनि पराउँदैन अहिलेको नानीहरूले।
हजुर, छुको पनि छैन अहिलेको नानीहरू। गर्दैन पनि नानीहरू।
त्यस कारणले गर्दाखेरि अब यो उयो चाहिँ लुप्त भएर जान्छ होला जस्तो मलाई लाग्छ क्या।
हजुर हो नि। हुन त अब एउटा यो पुल बिजनबारी जुन यो शुक्रबारे हाट छ होइन, यो त एउटा ऐतिहासिक हाट हो है।
हजुर हजुर, ऐतिहासिक हाट हो।
हामीले बाजे पुर्खादेखिको नै एउटा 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 हाम्रो संस्कृति नै एउटा, किनभने यो हाटले चाहिँ एउटा संस्कृति होइन लुकेको छ नि त यसमा होइन।
हजुर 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 हजुर, संस्कृति नै लुकेको छ यहाँनिर। हो नि हो नि हो नि,
र त्यसले गर्दाखेरि चाहिँ अब यसको चाहिँ संरक्षण हुनुपर्ने हो होइन।
संरक्षण गर्नुपर्ने हो।
तर अब आउने भावी पिँढीहरूले है के कसो।
आउने भावी पिँढीहरूले चाहिँ त्यति इन्ट्रेस्ट दिँदैन क्या अहिलेको नानीहरूले। यहाँ पुल बजारको जुन चाहिँ एउटा समाज छ, संस्था छ, यो संस्थाले धेरै नै जोगाड गरेर राखेको छ क्या।
हजुर
कोसिस पनि गर्नुहुन्छ, यहाँको एकदमै राम्रो युवाहरू हुनुहुन्छ संस्थामा, सङ्घ संस्थामा यहाँ हुनुहुन्छ।
हजुर
म यो संस्थाको नाम त त्यति थाहा छैन, तर पनि यहाँको संस्थाको अब जति पनि पोस्टमा हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो प्रकारले यो पुल बजारको यो हाटलाई चलाउने व्यवस्था गरेको जस्तो मलाई लाग्छ।
हजुर, ए हजुर, त्यो गऱ्यो भने चाहिँ किनकि हजुर हो नि, अब यसलाई त एउटा हामीले पनि एउटा हामी एउटा गोर्खे भएको नाताले होइन, किनकि एउटा हाम्रो पहिला यो हाम्रो गोर्खे दाजुभाइले नै सुरु गरेको एउटा हाट हो होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ हजुर हजुर,
र यसको चाहिँ अब हामी पनि एउटा संरक्षणै होस् भन्न चाहन्छौँ।
संरक्षण चाहिँ सबैजनाले गर्नुपर्ने थियो, तर अहिलेको नानीहरूले चाहिँ, अहिलेको भावी पिँढीहरूले चाहिँ यो कुरोमा इन्ट्रेस्ट दिँदैन जस्तो मलाई लाग्छ क्या।
हजुर हजुर,
त्यस कारणले अब इन्ट्रेस्ट नदिइसकेपछि त अब लुप्त भएर जान्छ नि त, लुप्त भएर जान्छ।
हजुर भने लुप्तै हुन्छ।
अहिलेको नानीहरू अब अर्कै अर्कै उयसमा पुगिसक्यो क्या।
हजुर हो नि हो नि। अब पहिलाको अब जुन एटिज नाइन्टिजको नानीहरू थियो होइन, अब त्यो टाइमको है, त्यो टाइमको नानीहरू अर्कै थियो।
हजुर,
आमा बाउदेखिको अब एउटा डर राख्ने आमा बाउको होइन।
डर राख्ने। हजुर
र अहिले आएर अब अहिलेको पुस्ताको नानीहरू फेरि तपाईँको एकदमै डिफ्रेन्ट। अब पहिला हामी बाउ आमासँग कति डराउँथ्यौँ होइन, हामी एटिज नाइन्टिजको बाउ आमासँग हामी कति डराउँथ्यौँ भनेदेखिको अहिले चाहिँ अब यस्तो अवस्था आयो कि त्यो छोराछोरीसँग चाहिँ हामी डराउनु
हजुर हजुर हजुर। हामी डराउनु पर्ने अवस्था आयो हो नि, हामी डराउनु पर्ने अवस्था आयो।
यस्तो छ है।
अहिलेको नानीहरू एकदमै क्या त्यो के कारणले गर्दाखेरि अहिलेको शिक्षित पनि भयो, हुनु त शिक्षित छ नानीहरू, तर शिक्षाले पनि कतिवटा कुरो चाहिँ अब उहाँहरूले सठिक शिक्षा चाहिँ पाएन कि क्या हो जस्तो मलाई लाग्छ क्या।
हो नि, हुन्छ।
सठिक शिक्षा चाहिँ नपाएर हो कि न जस्तो मलाई लाग्छ। अब मोबाइलले गर्दाखेरि मोबाइलमा अब कतिवटा एप्सहरू छ, कतिवटा अब उयोहरू आउँछ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू अब वास्तवमा चाहिँ अब ड्रामा पिक्चरहरूले चाहिँ जुन कुरो देखाउँछ त्यो चाहिँ गऱ्यो भनेदेखि चाहिँ दुःख पाउँछ मान्छेले, त्यो चाहिँ नगर्नु भनेर देखाएको हो है।
हजुर हो नि,
तर त्यही चाहिँ गर्छ हाम्रो नानीहरूले चाहिँ, हाम्रो नानीहरूले चाहिँ त्यही कुरोलाई अप्नाउँछ क्या।
त्यही गर्छ। हजुर हो नि,
त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो नानीहरूको सोच नै एकदमै डिफरेन्स भइसक्यो क्या, डिफरेन्स सोच भइसक्यो, सोचिदिँदैन अहिलेको नानीहरूले।
हजुर हो नि। आमा बाउले सोचेको जस्तो नानीहरूले सोचिदिँदैन है।
हजुर, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो युग नै अब कस्तो भएर जान्छ है। हुनु त हामी एउटा गोर्खा भनेपछि चाहिँ नेपाली एउटा गोर्खा चाहिँ एकदमै सोझो जात हो क्या, सोझो, एकदमै सोझो जात हो, माया गर्ने जात हो। तर पनि हाम्रो जातिहरूमा पनि अब विलुप्त भएर जाँदाखेरि चाहिँ हामीलाई दुःख लागेर आउँछ, दुःख लागेर आउँछ।
हजुर हो नि, दुःख लाग्छ नि है। हुन्छ, सरको एकपल्ट शुभ नाम भनिदिनु न है।
मेरो एचबी शङ्कर हो नाम, नाम चाहिँ एचबी शङ्कर हो।
शङ्कर। ए हजुर, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद है। तपाईँले पनि अब यहाँको धेरैवटा जानकारीहरू दिनुभयो र सरलाई हजुर
हजुर हजुर हजुर। होइन, मैले जति पनि अब मेरो सुन्नुमा आएको कुरोहरू बताएँ मैले है, अरू त के नै यो त गर्नु त सक्दिनँ म त त्यस्तो त है।
हजुर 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 हुन्छ, हवस्, हुन्छ, धन्यवाद।
हवस् हवस्, हुन्छ हुन्छ, thank you भाइ।
हुन्छ।